140 स्थानमा पहिरोको उच्च जोखिम, सडक विभागद्वारा 24 घण्टा प्राविधिक र मेसिनरी उपकरण तैनात। बर्माकी नेत्री आन सान सुकीको तत्काल रिहाई माग गर्दै काङ्ग्रेस नेता विमलेन्द्र निधिद्वारा चिन्ता व्यक्त। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा रोटरी क्लबको विशेष कार्यक्रममा विशिष्ट समाजसेवी तथा संस्थापक अध्यक्षहरू सम्मानित। समाजमा विद्यमान कुसंस्कारको मानवाधिकार संरक्षणमा समस्या परेको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षको दावी। सार्वजनिक निजी साझेदारीमा हुलाक सेवाको आधुनिकीकरण गरी प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको संचार मन्त्रीको उद्घोष। 88 अर्ब बढी बेरुजुप्रति सभामुख डोलप्रसाद अर्यालद्वारा गम्भीर चिन्ता व्यक्त, तिनै अङ्गबीच कार्यगत एकता आवश्यक। संविधान संशोधन विगतका उपलब्धि संस्थागत गर्ने र लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउने दिशामा केन्द्रित हुनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। परराष्ट्र नीतिले जनताको कल्याण गर्नुपर्नेमा जोड दिँदै परिणाममुखी कूटनीतिक सञ्चालन गर्ने परराष्ट्र मन्त्री शिशिर खनालको घोषणा। जनस्वास्थ्यमा खेलवाड गर्नेहरूलाई कारबाही गर्ने गृहमन्त्रीको चेतावनी। जिल्ला प्रशासन कार्यालयहरूमा हटलाइन सेवा सुरु गर्न निर्देशन। संसदको गरिमा उच्च राख्न सांसदको व्यवहार, भाषा र पोसाक मर्यादित हुनुपर्ने कानून मन्त्रीको विशेष जोड। तोडफोड, हिंसा र लुटपाटलाई वैधानिकता दिइयो, सरकारी हस्तक्षेपले नै एन्फा प्रतिबन्धमा पर्यो, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। कालो सिसा हटाउने र होटल अनुगमन कडा गर्न गृहमन्त्री सुदन गुरुङद्वारा सीडीओलाई विशेष सर्कुलर। विदेशी पीआर ली कार्यालयमा अनुपस्थित चार सरकारी कर्मचारीलाई मन्त्रालयले सोध्यो, 15 दिने कडा स्पष्टीकरण। रासोपालाई सीके राउतको प्रश्न, प्रदेशसभा यथावत राख्छौं भनेर प्रष्ट रूपमा किन भन्न नसकेको हो? जलवायु अनुकूलका लागि नेपालमा 1 अर्ब 33 करोड अनुदान, सुदूरपश्चिम कर्णालीका 60,000 घरधुरी लाभान्वित। प्रधानमन्त्री बालेनले याक चिज प्रचार गरेपछि बजारमा डीडीसीको चर्चा, संस्थानद्वारा नयाँ ब्रान्डिङको व्यापक तयारी। बजेटको लक्ष्यलाई सघाउने गरी मौद्रिक नीति आउँछ, नीतिगत डिस्कनेक्ट अन्त्य हुनुपर्छ, डेपुटी गभर्नर किरण पण्डितको भनाई। शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता र अनावश्यक विवाद मुलुकका लागि घातक हो, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीको भनाई। नेपाललाई अन्तर्राष्ट्रिय शैक्षिक हब बनाउन ECAN र IEPN बीच रणनीतिक समझदारी पत्रमा हस्ताक्षर भयो। आगामी मौद्रिक नीतिले बैंकिङ क्षेत्रका विद्यमान चुनौतीहरू सम्बोधन गर्नेमा नेपाल बैंकर्स संघ पूर्ण आशावादी। कुरियर सेवालाई हुलाक जस्तै अत्यावश्यक सेवाको रूपमा वर्गीकरण गर्न सरकारसँग कुरियर व्यवसायको जोरदार माग। व्यवसाय गर्न नदिई सरकार आफै दृष्टिविहीन बनेको भन्दै माइतीघरमा दृष्टिविहीन व्यवसायीहरूको 9 दिनदेखि आक्रोशपूर्ण धरना। न्यायिक निर्णयहरूको प्रभावकारी कार्यान्वयनका लागि नगर प्रहरीको व्यवस्था अपरिहार्य छ, प्रमुख प्रशासकीय अधिकृत सापकोटा। प्रतिपक्षी दलमा हलचल, काङ्ग्रेसमा गगन र देउबा पक्षबीच शक्ति सङ्घर्ष, वाम दलमा एकताको स्पष्ट संकेत। कर्मचारी सरुवा प्रक्रिया अब पूर्ण रूपमा डिजिटल प्रणालीबाट हुने, आवेदनदेखि निर्णयसम्म सबै अनलाइन मार्फत गरिने। न्यायिक निर्णयहरूको प्रभावकारी कार्यान्वयनका लागि नगर प्रहरीको व्यवस्था अपरिहार्य छ, प्रमुख प्रशासकीय अधिकृत सापकोटा। टेरामक्स खरिद प्रकरण, पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्धको अरबौं भ्रष्टाचार मुद्दामा विशेष अदालतमा सुनवाई सुरु। राहदानी सङ्कटको संघारमा विभागसँग एक हप्तालाई पुग्ने 33,000 मात्र मौजदात, त्यसपछि के गर्ने? जनतालाई ठूलो राहत, पेट्रोल, डिजेल र एलपी ग्यासको मूल्यमा ऐतिहासिक भारी कटौती, आजैबाट नयाँ मूल्य लागू। ब्राउन सुगर र लाखौं नगदसहित 2 जना पक्राउ, भारतीय नेपाली तस्कर प्रहरीको फन्दामा। नेपालमा चर्चित खेल सामग्री एन्ड ब्रान्ड एजेन्ट आधिकारिक रूपमा लन्च, गुणस्तरीय उत्पादन अब सहजै उपलब्ध हुने। आइभरी कोस्टलाई स्तब्ध पार्दै नर्वे विश्वकपको प्री क्वार्टर फाइनलमा प्रवेश, अब ब्राजिलसँग ऐतिहासिक भिडन्त हुने। विश्वकपको स्टेजमा पुराना प्रतिद्वन्द्वी फ्रान्स र स्विडेन पहिलोपटक भिड्दै विजेताले पराजुयको सामना गर्ने। साउदी सरकारद्वारा 33 नेपाली कैदीबन्दीलाई शाही आम माफी प्रदान, कानुनी प्रक्रिया पूरा भएपछि नेपाल फर्काइने। र आजका लागि अन्तिम समाचार रहनेछ। युरोपमा विनाशकारी गर्मीको लहर तीव्र, 9 करोड बढी मानिस प्रभावित, जलवायु परिवर्तनका कारण सङ्कट चुलियो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 17 गते बुधबार, जुलाई 1 2026। आज असार कृष्ण प्रतिपदा, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
अलैँची निर्यात उल्लेखनीय वृद्धि भएको छ। मेची भन्सार कार्यालय काँकडभिट्टाका अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म मात्रै अलैँची निर्यातबाट 11 अर्ब 41 करोड 36 लाख 78,520 रुपैयाँ राजस्व संकलन भएको छ, जुन पछिल्ला 3 वर्षकै उच्च हो।
चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म 56,93,850 किलोग्राम अलैँची भारततर्फ निर्यात भएको छ। यस अवधिमा प्राप्त आमदानी गत आर्थिक वर्षको तुलनामा करिब 48.74%ले बढी हो। अलैँचीको मूल्य समेत यस वर्ष वृद्धि भई प्रति किलो करिब 2000 रुपैयाँ नाघेको छ। मुख्य बालीका रूपमा कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, सङ्खुवासभा लगायतका जिल्लामा अलैँची उत्पादन हुने गर्छ। दिलकुमार लिम्बू, ताप्लेजुङ।
यस वर्षको मनसुन सक्रिय भएसँगै देशभरका विभिन्न 140 स्थानमा पहिरो गई राजमार्ग तथा सडक अवरुद्ध हुन सक्ने सडक विभागको अध्ययनले देखाएको छ। मनसुनका कारण लामो समयसम्म सडक अवरुद्ध हुन नदिन विभागले सम्भावित पहिरो स्थलको पहिचान गरी सो क्षेत्रमा आवश्यक उपकरणसहित प्राविधिक र अन्य जनशक्ति 24 घण्टा तयारी अवस्थामा खटाएको छ। विभागले 155 स्थानमा मेसिन र जनशक्ति खटाएको छ, जसमा लोडर, ब्याकहो, स्काभेटर, टिपर र ट्रकहरू छन्। प्रत्येक सम्भावित क्षेत्रमा 4 देखि 5 जनाका दरले इन्जिनियर, सहयोगी र सडक मजदुर खटिएका छन्। पहिरोले राजमार्ग अवरुद्ध भएमा जतिसक्दो चाँडो खुलाउने गरी विस्तृत कार्ययोजना बनाएर प्राविधिक कर्मचारीहरूलाई निर्देशन दिइसकिएको छ। विभागले नागमा, भुलभुले, गाल्जे, दहीखोला, हुम्ला, सिमकोट, मध्य पहाडी, सुर्खेत, जाजरकोट, डोल्पा, राप्ती राजमार्ग, पूर्व पश्चिम राजमार्ग र बुढीतोला भासु खण्डलाई जोखिमयुक्त मानेको छ। त्यसैगरी सहजपुर, डोटी, अछाम, बाजुरा, बैतडी, बझाङ, सिद्धार्थ राजमार्ग, बुटोल, दाउन्ने, बीपी राजमार्ग, नारायणगढ, मुगलिन, सीतापाइला, धार्के, नौबिसे, मैलुङ, धरान, भेडेटार, कोशी राजमार्ग र मेची राजमार्गका विभिन्न सडक खण्डहरू पहिरोको उच्च जोखिममा रहेका छन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले म्यानमार बर्माकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई तत्काल रिहा गर्न माग गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै नेता निधिले बर्माको जेलमा रहेकी सुकीको अवस्थाबारे चिन्ता व्यक्त गर्नुभएको हो। सुकीका छोरा एरिसले आफ्नो आमा जीवित रहेको ठोस प्रमाण माग गरेको प्रसङ्ग पनि उहाँले उल्लेख गर्नुभएको छ। सुकीको रिहाईको माग गर्दै निधिले नेपालको लोकतान्त्रिक आन्दोलनमा सुकीको परिवारले पुर्याएको ऐतिहासिक योगदानको स्मरण गर्नुभएको छ। उहाँका अनुसार सुकीका बाबुले नेपालको 2007 सालको क्रान्तिमा हतियार उपलब्ध गराउनु भएको थियो। विगतमा सुकी नेपाल भ्रमणमा आउँदा भव्य स्वागत गरिएको स्मरण गर्दै निधिले उहाँलाई अविलम्ब रिहा गर्न माग समेत गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको जीवन दर्शन सेवा, करुणा, प्रेम, मानवता र शान्तिको उच्चतम अभ्यासबाट अभिप्रेरित भएको बताउनु भएको छ। रोटरी क्लब अफ भातगाउँद्वारा राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहकारी, सद्भाव र सहिष्णुताले मानिसलाई सधैँ असल मार्गमा हिँड्न अभिप्रेरित गर्ने उल्लेख गर्नुभयो। आफ्नो काम, अभ्यास र आचरणद्वारा मूर्तरूप दिएर विश्व शान्ति, प्रगति र मानव कल्याणका लागि समर्पित हुनु साझा धर्म भएको उहाँको भनाइ थियो। बदलिँदो विश्व परिवेशमा शान्ति, अन्तर्राष्ट्रिय सहकारी र मानव कल्याणका क्षेत्रमा रोटरीले देखाएको प्रतिबद्धता अझ बढी सान्दर्भिक हुँदै गएको बताउँदै उहाँले निस्वार्थ भावले मानव सेवामा समर्पित हुनु नै सबैभन्दा ठूलो धर्म भएको उल्लेख गर्नुभयो। समाजसेवा, मानवता र शान्तिको अभियानमा रोटरीको योगदान प्रशंसनीय रहेको भन्दै उहाँले पोलियो उन्मूलन, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, वातावरण संरक्षण, विपद व्यवस्थापन तथा समुदाय विकासका क्षेत्रमा रोटरीले पुर्याएको बहुपक्षीय योगदान उदाहरणीय रहेको चर्चा गर्नुभयो। शीतल निवासको उक्त समारोहमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका 14 जना महानुभावहरूलाई राष्ट्रपति पौडेलले सम्मान गर्नुभएको थियो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले समाजमा विद्यमान कुसंस्कारले मानव अधिकारको संरक्षणमा समस्या आएको बताउनु भएको छ। आयोगले मंगलबार आयोजना गरेको मानव अधिकार शोध सम्भाग पूर्वीय चिन्तन र मानव अधिकार विशेषाङ्कको समीक्षा गर्दै उहाँले यस्तो बताउनु भएको हो। समाजमा अझै कुसंस्कार रहेकाले जनप्रतिनिधिले घरभित्र बसेर खान नपाएको घटनाहरू आइरहेको उहाँको भनाइ थियो। अध्यक्ष मगरले यस्ता कुसंस्कारलाई समाजबाट हटाउनु पर्नेमा जोड दिँदै अहिले जातीय विभेद भने धेरै हटेर गइरहेको बताउनुभयो। समाज परिवर्तन हुँदै गएको र मानिसहरूले पुराना संकुचित प्रचलनहरू छाड्दै गएको उहाँले उल्लेख गर्नुभयो। आयोगका सचिव मुरली खरेलले 11वटा लेख समेटिएको उक्त पुस्तकले अनुसन्धानकर्ता तथा कानुनी क्षेत्रमा काम गर्नेहरूलाई सहयोग पुर्याउने बताउनुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले हुलाक सेवालाई आधुनिकीकरण नगरी प्रभावकारी सेवा प्रवाह सम्भव नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्चस्तरीय संवाद कार्यक्रममा बोल्दै मन्त्री तिमिल्सिनाले सरकारले हुलाक मार्फत सबै प्रकारको कागजात तथा पार्सल समयमै गन्तव्यमा पुर्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले हुलाक सेवा विभाग तथा यस क्षेत्रमा सेवा प्रदान गरिरहेका निजी सेवा प्रदायकसँग सहकार्य गर्दै देखिएका समस्याको समाधानका लागि सरकार अघि बढेको जानकारी दिनुभयो। सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको उहाँको भनाइ थियो। मन्त्री तिमिल्सिनाले हुलाक सेवालाई आधुनिक, सबल र प्रभावकारी बनाउनुका साथै सेवा प्रवाहको समय घटाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। नागरिकको सोच, समयको महत्व र अपेक्षा अनुसार डेलिभरी प्रणालीलाई पुनः डिजाइन गरी सेवा सञ्चालन गर्न सके सफलता हासिल गर्न सक्ने र हुलाकलाई समयानुकूल रूपान्तरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले हुलाक सेवालाई प्रविधि मैत्री तथा विशिष्टीकृत सरकारी कुरियर सेवाका रूपमा विकास गर्दै राहदानी, सवारी चालक अनुमति पत्र लगायत सरकारी कागजात नागरिकको घर दैलोमै पुर्याउन व्यवस्था गरिएको बताउनुभयो। आगामी दिनमा देशभरका हुलाक कार्यालयहरूलाई क्रमशः स्मार्ट हुलाक र रूपान्तरण गर्दै आधुनिक सेवा वितरण प्रणालीका रूपमा विकास गर्ने लक्ष्य रहेको उहाँले प्रश्न पार्नुभयो। सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि राज्यका प्रमुख तीन अङ्गबीच कार्यगत एकता र गतिशीलता आवश्यक रहेको बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारको बेरोजु 88 अर्ब 9 करोड देखिएपछि गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। वर्षेनी एउटै प्रकृतिका बेरोजु दोहोरिनु वित्तीय अनुशासन, सुशासन र सार्वजनिक उत्तरदायित्वका दृष्टिले गम्भीर चिन्ताको विषय भएको उहाँले बताउनुभयो। सभामुख अर्यालले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाजलाई आग्रह गर्दै वैदेशिक रोजगारीमा रहेका नेपालीहरू स्वदेश फर्किने आधार तयार गर्नुपर्नेमा जोड दिनुभयो। संसदमा मर्यादाका विषयमा धेरै बहस हुँदा विकास, सुशासन र भ्रष्टाचार नियन्त्रण जस्ता प्रमुख एजेन्डाहरू ओझेलमा परेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति र भावना मिल्नुपर्ने उल्लेख गर्दै संविधानको अक्षरश पालना र कानुनी राज्यको अवधारणालाई कमजोर बनाउन नहुने स्पष्ट पार्नुभयो। अग्रज पुस्ताको अनुभव र नयाँ पुस्ताको प्रविधिमैत्री नवीन सोच तथा ज्ञानलाई एकीकृत गरेर मात्र मुलुकलाई द्रुत मार्गबाट विकासको दिशामा अगाडि बढाउन सकिने उहाँको तर्क छ। अनावश्यक प्रक्रियागत जटिलतामा अल्झिनु नहुने र भ्रष्टाचार मुक्त समाज निर्माणमा केन्द्रित भई राष्ट्र निर्माणको संकल्पलाई सफल बनाउन उहाँले सबै पक्षलाई आह्वान गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान संशोधनको उद्देश्य विगतका उपलब्धिबाट पछाडि फर्कने नभई लोकतान्त्रिक व्यवस्थालाई थप परिपक्व, सबल बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संविधानलाई जीवित दस्तावेजका रूपमा व्याख्या गर्नुभयो। अध्यक्ष दाहालले समय, समाज र जनआकांक्षाको परिवर्तनसँगै संविधानलाई निरन्तर परिमार्जन गर्नुपर्नेमा जोड दिनुभयो। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता नेपाली जनताको सङ्घर्षबाट स्थापित राष्ट्रिय उपलब्धि भएको उल्लेख गर्दै उहाँले संविधान संशोधनलाई कुनै एक वर्ग, समुदाय वा दलको स्वार्थ केन्द्रित बनाइन नहुने स्पष्ट पार्नुभयो। संसदलाई समयानुकूल, प्रभावकारी, उत्तरदायी तथा प्रविधिमैत्री बनाउन आजको अपरिहार्य आवश्यकता रहेको उहाँको भनाइ थियो। संसद केवल कानून निर्माण गर्ने संस्था मात्र नभई राष्ट्रिय एकता र सामाजिक न्यायको संवाहक भएको चर्चा गर्दै उहाँले कृत्रिम बुद्धिमत्ता, डिजिटल अर्थतन्त्र र साइबर सुरक्षा जस्ता विषयमा समयानुकूल कानूनी ढाँचा निर्माण गर्नुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक मुलुकको आर्थिक रूपान्तरणमा प्रत्यक्ष योगदान पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। वर्तमान सरकारले प्रभावकारी तथा परिणाममुखी विकास कूटनीतिमा विशेष जोड दिएको बताउँदै उहाँले विदेश स्थित नेपाली नियोगहरू आर्थिक कूटनीति, व्यापार प्रवर्धन, लगानी, पर्यटन, प्रविधि साझेदारी तथा बजार पहुँचतर्फ क्रमशः उन्मुख भइरहेको उल्लेख गर्नुभयो। परराष्ट्र नीतिले अन्तत जनताको कल्याण, आकांक्षा तथा समृद्धिको सेवा गर्नुपर्ने उहाँको भनाइ थियो। मन्त्रालयद्वारा आयोजना गरिएको प्राध्यापक यादवनाथ खनाल व्याख्यान श्रृङ्खलाको पाँचौं संस्करणमा मन्त्री खनालले विश्वमा प्रमुख शक्तिहरू बीचको प्रतिस्पर्धा तीव्र बन्दै गएको र कृत्रिम बुद्धिमत्ता तथा डिजिटल अर्थतन्त्रले अवसरहरूलाई पुनः परिभाषित गरिरहेको बताउनुभयो। नेपाल संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशील असंलग्नता तथा शान्तिपूर्ण सहअस्तित्वप्रति दृढ प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नुभयो। असंलग्नतालाई निष्क्रियताका रूपमा बुझ्न नहुने भन्दै उहाँले प्रत्येक विषयलाई केवल भूराजनैतिक दृष्टिकोणबाट मात्र नहेरी विकास र सहकारीका अवसरहरू पहिलाउनु पर्नेमा जोड दिनुभयो। भूगोललाई सीमितताका रूपमा हेर्न नहुने उहाँको तर्क थियो। छिमेकी मुलुक भारत र चीन भ्रमणका क्रममा भएका छलफल व्यवहारिक सहकारी तथा पारस्परिक हितमा केन्द्रित रहेको उहाँले जानकारी दिनुभयो। विदेशमा रहेका लाखौं नेपाली नागरिकको सुरक्षा, सम्मान तथा कल्याण परराष्ट्र नीतिको सर्वोच्च प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको परराष्ट्र नीतिबारे मुख्य वक्तव्य दिनुभएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संसदलाई जनताको सर्वोच्च संस्थाको रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिनुभयो। पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औँलाउँदै उहाँले संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउन जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने तर्क गर्नुभयो। प्रक्रियागत र प्राविधिक विषयहरूलाई अनौपचारिक छलफलबाट टुङ्ग्याएर सदनको समय जनसरोकारका विषयमा मात्र खर्चिनुपर्ने र संसदको मर्यादा कायम राख्न आफू 100% प्रयत्नशील रहने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल खेलकुद महासंघको कार्यक्रममा बोल्दै उहाँले वर्तमान सरकारले देशलाई बर्बादीको बाटोमा धकेलेकाले खेलकुद लगायतका कुनै पनि क्षेत्र अघि बढ्न नसकेको तर्क गर्नुभयो। अध्यक्ष ओलीले विभिन्न शक्तिहरूले असंवैधानिक र उपद्रवको हिसाबले सरकार ढाल्ने बाटो समातेको दावी गर्नुभयो। देशलाई फेरि शान्तिपूर्ण, भयमुक्त र सबैले न्याय पाउने प्रणालीबाट अगाडि बढाउने संकल्प व्यक्त गर्दै उहाँले भूकम्प, कोभिड र ध्वस्त अर्थतन्त्रको अवस्थाबाट आफूहरूले नै देश र विभिन्न क्षेत्रलाई यत्नपूर्वक उठाएको जिकिर गर्नुभयो। उहाँले सरकारकै हस्तक्षेपका कारण अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको आरोप समेत लगाउनु भएको छ। विश्वकप चलिरहेका बेला नेपाल प्रतिबन्धमा पर्नु दुखद भएको भन्दै उहाँले खेलकुद क्षेत्रलाई प्रतिबन्धबाट मुक्त गराउन टुप्पामा मात्र नभई जरै र फेदैदेखि वास्तविक सुधार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। देशको प्रतिष्ठा बढाउन खेलकुदको महत्वपूर्ण योगदान हुने भएकाले खेलाडीहरूमा बलियो राष्ट्रिय भावना र देशभक्ति हुनुपर्नेमा उहाँले जोड दिनुभयो। खेलकुद क्षेत्रमा सरकारको हस्तक्षेप रोक्न निर्देशन दिँदै उहाँले उत्कृष्ट प्रदर्शन मार्फत अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम चम्काउन र खेलाडीहरूको मनोबल कमजोर हुन नदिन खेलकुद महासंघलाई आग्रह गर्नुभयो। गृहमन्त्री सुदन गुरुङले अस्वच्छ खाद्य पदार्थ बिक्री गरी नागरिकको स्वास्थ्यमा खेलवाड गर्नेमाथि कार्यवाही गर्ने बताउनु भएको छ। गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई होटल तथा रेस्टुरेन्टमा खाद्य गुणस्तर, सरसफाई र आकस्मिक बजार अनुगमन प्रभावकारी बनाउन विशेष निर्देशन जारी गर्दै लापरवाही गर्ने व्यवसायीलाई कडा कार्यवाही गर्न भनेको छ। मन्त्रालयले नागरिकका गुनासा तत्काल सम्बोधन गर्न प्रत्येक जिल्ला प्रशासन कार्यालयलाई हटलाइन वा द्रुत सेवा डेस्क स्थापना गर्न निर्देशन दिएको छ। सानातिना विषयमा नागरिकलाई केन्द्र धाउनुपर्ने अवस्था अन्त्य गर्न सचेत गराउँदै स्थानीय प्रशासनको कार्य सम्पादन मन्त्रालयले प्रत्यक्ष अनुगमन गर्ने र लापरवाही स्वीकार्य नहुने चेतावनी दिएको छ। यसैगरी प्रहरी प्रधान कार्यालयले सार्वजनिक तथा निजी सवारी साधनमा प्रयोग हुँदै आएका कालो सिसा हटाउन देशभरका सातै प्रदेशमा निर्देशन जारी गरेको छ। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले देशव्यापी रूपमा कालो सिसा हटाउने अभियान सञ्चालन गर्न सबै प्रदेश स्तरीय ट्राफिक कार्यालयहरूलाई परिपत्र पठाएको छ। यसअघि काठमाडौँ उपत्यकामा गृहमन्त्री र गृह सचिवका गाडीका कालो सिसा हटाइएको थियो भने उद्योग मन्त्री गौरी कुमारी यादवले प्रयोग गर्ने सरकारी गाडीबाट पनि कालो स्टिकर हटाइएको छ। ट्राफिक प्रहरीले उपत्यकाभित्र कालो सिसा हटाउन सुरु गरिसकेको छ भने कम्पनीबाटै कालो सिसा जडान भएका गाडीका बारेमा विक्रेताहरूसँग छलफल भइरहेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएका 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। स्वीकृत बिदा सकिएपछि पनि कार्यालयमा हाजिर नभई विदेशमै बसेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाइएको हो। ती कर्मचारीहरूले अस्थायी स्थायी आवासीय अनुमति वा डिबी लिएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा आवेदन दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृत बिदा सकिएको 30 दिनभित्रै उपस्थित हुनुपर्नेमा अनुपस्थित रहेर निजामती सेवा ऐन विपरीत कार्य गरेकाले स्पष्टीकरण सोधिएको हो। मन्त्रालयले 15 दिनभित्र चित्तबुद्ध प्रमाणसहित सफाई पेश गर्न निर्देशन दिएको छ। मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन र जवाफदेहिता मजबुत बनाउन निगरानी बढाइएको बताउनु भएको छ। ऐन बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट हटाइने तयारी गरिएको छ। मन्त्रालयले लामो समयदेखि सम्पर्कविहीन र अनुपस्थित रहेका अन्य कर्मचारीहरूको समेत खोजी कार्य र अध्ययनलाई तीव्रता दिएको जनाएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई संघीयताको सवालमा आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्न कडा चुनौती दिनुभएको छ। काठमाडौँमा आयोजित प्रादेशिक संरचना बारेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रासोपाले आफ्नो राजनीतिक दस्तावेजमा प्रदेशको पुनर्संरचना गर्ने उल्लेख गरे तापनि प्रदेश सभा यथावत राख्ने बारे स्पष्ट नबोलेको गम्भीर आरोप लगाउनु भएको कुरा स्पष्ट पार्नुभयो। अध्यक्ष राउतले नेपालमा संघीयताको वास्तविक अभ्यास हुन नसक्नुमा विभिन्न शक्तिहरूको अवरोध मुख्य कारण रहेको दावी गर्नुभयो। उहाँले राजावादी शक्ति, नेपाली सेना, सिंहदरबारका कर्मचारी वर्ग, बाह्य शक्तिहरूबाट संघीय लोकतान्त्रिक गणतन्त्रमाथि निरन्तर आक्रमण भइरहेको बताउनुभयो। सिंहदरबारमा अधिकार केन्द्रित गर्न चाहने प्रशासनिक वर्गले प्रदेशलाई अधिकार दिन नचाहेको उहाँको प्रमुख भनाइरहेको थियो। ठूला राजनीतिक दलहरू संघीयता कार्यान्वयनमा इमान्दार नहुँदा प्रदेश तह कमजोर बनेको उहाँले उल्लेख गर्नुभयो। विगत 10 वर्षमा सत्तामा रहेका दलहरूले प्रदेश प्रहरी समायोजन नगरेको र बजेट रोकेर राखेको उहाँले स्मरण गराउनुभयो। यस व्यवस्थाले पूर्ण रक्षा तथा अधिकार प्राप्तिका लागि सम्पूर्ण पक्ष एकजुट भई पुनः सशक्त आन्दोलन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
अन्तर्राष्ट्रिय अनुकूल कोष बोर्डले नेपालका हिमाली तथा पहाडी समुदायको खाद्य प्रणाली सुदृढ गर्न $10 मिलियन अनुदान स्वीकृत गरेको छ। वन तथा वातावरण मन्त्रालय र विश्व खाद्य कार्यक्रमको साझेदारीमा यो परियोजना सञ्चालन हुनेछ। यसले सुदूरपश्चिम र कर्णालीका 60,000 भन्दा बढी घरधुरीलाई जलवायु अनुकूल गतिविधिमा प्रत्यक्ष जोड्नेछ। परियोजनाको वित्तीय व्यवस्थापन पूर्ण रूपमा नेपाल सरकारको बजेट र सरकारी कोष प्रणाली मार्फत हुने योजना बनाइएको छ। आगामी 6 वर्षसम्म सञ्चालन हुने यस कार्यक्रमले हुम्ला, कालीकोट, मुगु, बझाङ र बाजुराका 11 स्थानीय तह समेट्नेछ। जलवायु परिवर्तनका कारण कृषि तथा खानेपानी सङ्कट भोगिरहेका जोखिमयुक्त परिवार मुख्य प्राथमिकतामा परेका छन्। संघीयताको मर्म अनुरूप स्थानीय सरकारलाई नै स्रोत र जिम्मेवारी हस्तान्तरण गर्ने गरी यसको प्रशासनिक संरचना तय गरिएको छ। संघ र प्रदेश सरकारले नीतिगत तथा प्राविधिक सहजीकरण गर्ने भए पनि मुख्य आर्थिक कारोबारको जिम्मेवारी स्थानीय तहलाई सुम्पिने रणनीतिक मन्त्रालयले बनाएको छ। यसले राष्ट्रिय स्वामित्व र जवाफदेहितालाई थप बलियो बनाउँछ। दुग्ध विकास संस्थान डीडीसी नेपालको दुग्ध क्षेत्रको इतिहास बोकेको संस्था भए तापनि बजारीकरणको अभाव र तीव्र प्रतिस्पर्धाका कारण गति लिन सकिरहेको थिएन। काठमाडौँ दुग्ध वितरण आयोजनाका प्रमुख चक्रवर्ती पौडेलका अनुसार संस्थानले गुणस्तरमा विश्वास कमाए पनि व्यावसायिक विज्ञापन र आधुनिक ब्रान्डिङमा पछि परेको स्वीकार गर्नुभएको कुरा स्पष्ट छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा डीडीसीको याक चिज खाएको तस्बिर पोस्ट गरेपछि आउटलेटहरूमा यसको बिक्री झन्डै दोब्बर बढेको छ। यस प्रभावपछि संस्थानले ब्रान्डिङको महत्व बुझ्दै नयाँ महाप्रबन्धकको नेतृत्वमा आक्रामक बजार प्रबन्धन, डिजिटल माध्यम बोर्ड, होर्डिङ बोर्ड र प्रचार अभियान सञ्चालन गर्ने तयारी सुरु गरेको छ। हाल बजारमा प्याकेज दुधको हिस्सा घटेर 20%मा सीमित भएको र 60% बजार खुला दुधले ओगटेको अनुमान छ। यस्तै डीडीसीले साउन 1 गतेदेखि आधुनिक प्याकेजिङमा मोही बजारमा ल्याउने तयारी गरेको छ। सरकारले सार्वजनिक निकायमा डीडीसीका उत्पादन अनिवार्य खरिद गर्ने नीति ल्याएमा संस्थान आत्मनिर्भर बन्ने विश्वास लिएको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर किरण पण्डितले आगामी आर्थिक वर्षको मौद्रिक नीति आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व बीच सन्तुलन कायम गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक विशेष अन्तर्क्रियामा बोल्दै उहाँले सरकारले प्रस्तुत गरेको वार्षिक बजेट अर्थात् वित्त नीतिसँग पूर्ण तारतम्यता मिल्ने गरी मौद्रिक नीति ल्याइने स्पष्ट पार्नुभयो। डेपुटी गभर्नर पण्डितले उच्च आर्थिक वृद्धिको लक्ष्यलाई सहयोग पुर्याउँदै अन्य प्रमुख आर्थिक सूचकहरूलाई वाञ्छनीय सीमाभित्रै राख्न राष्ट्र बैंकको मुख्य प्राथमिकता रहेको उल्लेख गर्नुभयो। बजारमा मौद्रिक नीतिप्रति ठूलो अपेक्षा रहेको जिकिर गर्दै उहाँले यी अपेक्षाहरूलाई सही दिशामा डोर्याउनु चुनौतीपूर्ण रहेको र केन्द्रीय बैंक आफ्ना लक्ष्यप्रति सचेत रहेको बताउनुभयो। नीति निर्माता र भूइतहका नागरिक, युवा कृषक र आम सर्वसाधारण बीचको सूचना र आवश्यकताको खाडल डिस्कनेक्ट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नीतिगत निर्णयहरू गर्दा तल्लो तहका वास्तविक समस्याहरू केन्द्रसम्म पुग्नुपर्ने र यस्ता छलफल तथा सञ्चार माध्यमहरूले उक्त खाडल पूर्णका लागि महत्त्वपूर्ण सेतुको काम गर्नुपर्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा सिंहदरबारमा आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले राजनीतिक नेतृत्वको आफ्नै अकर्मण्यता र कमजोरीका कारण व्यवस्थामाथि दोषारोपण गर्ने गलत प्रवृत्ति बढेको भन्दै गम्भीर असन्तुष्टि व्यक्त गर्नुभयो। 7 प्रदेश र 3 तहको सरकार सहितको वर्तमान संरचना लामो राजनीतिक सङ्घर्ष, जनआन्दोलन र नागरिक बलिदानबाट प्राप्त ऐतिहासिक उपलब्धि भएको उहाँले उल्लेख गर्नुभयो। पर्याप्त अभ्यास र गहिरो समझ बिना यस व्यवस्थामाथि धावा बोल्ने प्रयास गरिनु राजनीतिक रूपमा अपरिपक्वताको संकेत हुने यस्तो ऐतिहासिक निष्कर्षलाई अनिर्णयको बन्दी बनाउन नहुने उहाँको तर्क थियो। वर्तमान संविधान ऐतिहासिक सहमतिको दस्तावेज भएकाले यसमाथि अनावश्यक विवाद सिर्जना गर्नु मुलुकको स्थायित्व र हितका लागि घातक हुने चेतावनी उहाँले दिनुभयो। अहिलेको मुख्य आवश्यकता व्यवस्था परिवर्तनको बहस नभई विद्यमान संरचनालाई प्रभावकारी बनाएर जनतालाई लोकतन्त्रको प्रत्यक्ष अनुभूति गराउन रहेकाले विकास र सुशासनका लागि सबै शक्ति एकजुट हुनुपर्ने उहाँले बताउनुभयो। नेपालको उच्च शिक्षा क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यका साथ शैक्षिक परामर्श व्यवसायी संघ नेपाल ECRN र International Education Providers Association Nepal IEEPN बीच रणनीतिक समझदारी पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा ECAN का अध्यक्ष लक्ष्मण पौडेल र IEPN का अध्यक्ष लक्ष्मण केसीले उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको कुरा स्पष्ट छ। यो साझेदारीको कुरा उद्देश्य नेपालको उच्च शिक्षा प्रणालीलाई विश्वस्तरमा प्रतिस्पर्धी बनाउँदै विदेशी विद्यार्थी, अनुसन्धानकर्ता र प्राविधिक साझेदारहरूलाई आकर्षित गर्नु रहेको छ। सम्झौता अनुसार ECAN आबद्ध परामर्शदाता फर्महरूले IEPN अन्तर्गतका कलेजहरूबाट शैक्षिक कार्यक्रम, छात्रवृत्ति र वृत्ति विकासका अवसरहरूबारे प्रत्यक्ष एवं आधिकारिक सूचनाहरू प्राप्त गर्नेछन्, जसले परामर्श सेवालाई थप पारदर्शी र विश्वसनीय बनाउनेछ। यी दुवै संस्थाले स्टडी इन नेपाल अभियानलाई प्रवर्धन गर्न संयुक्त सम्मेलन, सिप विकास कार्यक्रम र नीतिगत पैरवी सञ्चालन गर्ने रणनीति बनाएका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत जेहेन्दार तथा सीमान्तकृत विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। यस क्षेत्रलाई अझ व्यवस्थित र विश्वसनीय बनाउन आगामी दिनमा नेपाल सरकार स्थानीय विश्वविद्यालय र निजी क्षेत्रसँगै सहकार्य विस्तार गरिने प्रतिबद्धता जनाइएको छ। नेपाल बैंकर्स संघका अध्यक्ष सन्तोष कोइरालाले आगामी मौद्रिक नीतिले बैंकिङ क्षेत्रले भोगिरहेका वर्तमान समस्याहरूलाई सम्बोधन गर्नेमा विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा बोल्दै उहाँले बैंकहरूले अत्यधिक नाफा कमाएको भन्ने बजारको गलत भाष्य दुःखद रहेको र वास्तविक रूपमा बैंकहरूको पुँजीमा प्रतिफल जम्मा 7% हाराहारीमा सीमित रहेको प्रश्न पार्नुभयो। अध्यक्ष कोइरालाले खराब कर्जा NPA वर्गीकरणको विद्यमान व्यवस्थामा पुनरावलोकन गरी ऋणी र बैंक दुवैलाई केही लचकता प्रदान गर्न माग गर्नुभयो। सरकारले बजेट मार्फत पुष मसान्तभित्र सम्पत्ति व्यवस्थापन कम्पनी AMC स्थापना गर्ने समयसीमा तोकेकामा स्वागत गर्दै उहाँले भारतीय केन्द्रीय बैंकको अभ्यास जस्तै वाणिज्य बैंकहरूलाई डिबेन्चर रिडेम्पसन रिजर्भ सिर्जना गर्नु नपर्ने व्यवस्था गर्न केन्द्रीय बैंकसँग आग्रह गर्नुभयो। कतिपय बैंकहरूको वितरणयोग्य नाफाभन्दा रिजर्भ बढी रकम थुप्रिएकाले लाभांश बाँड्न समस्या परेको तर्फ उहाँले नियामकको ध्यानाकर्षण गराउनुभयो। हाल बैंकहरू 80 खर्ब निक्षेप र 59 खर्ब कर्जा परिचालन गरी नियमकारी वातावरणमा सञ्चालन भइरहेका छन्। आगामी मौद्रिक नीतिले सरकारको 7% आर्थिक वृद्धिको लक्ष्यलाई सघाउने गरी सुधारात्मक नीतिहरू अवलम्बन गर्नेमा बैंकहरू आशावादी रहेका छन्। नेपाल कुरियर सेवा संघका अध्यक्ष अनिल राज भट्टराईले कुरियर सेवालाई तत्काल अत्यावश्यक सेवाको रूपमा वर्गीकरण गर्न सरकारसँग माग गर्नुभएको छ। काठमाडौँमा आयोजित उच्चस्तरीय संवाद कार्यक्रममा बोल्दै उहाँले संवेदनशील सामग्रीहरूको ढुवानी र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुरियरको महत्त्वलाई ध्यानमा राखेर व्यवसायीहरूलाई 24 घण्टा आवजातको व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। अध्यक्ष भट्टराईले विगतमा सङ्कटकालका बेला सञ्चार र उद्योग मन्त्रालयबीच स्पष्ट कानुनी क्षेत्राधिकार नहुँदा समस्या भोग्नु परेको उल्लेख गर्नुभयो। कुरियर सेवा कुन मन्त्रालय अन्तर्गत पर्ने हो भन्ने विषयमा स्पष्ट कानुनी व्यवस्था गर्न उहाँले सरकारलाई सचेत गर्नुभयो। नेपालको निर्यात क्षेत्रमा 60% भन्दा बढी हिस्सा ओगट्ने यस क्षेत्रलाई राज्यले उपेक्षा गरेको उहाँको गुनासो थियो। कुरियर क्षेत्रले भ्याक्सिन जस्ता अति संवेदनशील सामानहरू ओसार पोसार गर्ने भए तापनि विमानस्थलमा काम गर्न उचित र व्यवस्थित स्थान नभएको उहाँले बताउनुभयो। देशको अर्थतन्त्र र निर्यात व्यापारमा यति ठूलो योगदान पुर्याउँदा समेत सरकारले व्यवसायीहरूका जायज मागहरूको सुनाइ नगरेको भन्दै उहाँले आलोचना गर्नुभयो। आगामी दिनमा यस सेवालाई व्यवस्थित बनाउन सरकार गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यवसायीहरू विगत 9 दिनदेखि काठमाडौँको माइतीघरमा धरनामा बसेका छन्। सरकारले उचित व्यवस्थापन नगरी भइरहेको व्यवसायमा अवरोध सिर्जना गरेको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका हुन्। आफूहरूको जीविकोपार्जनमा सरकार तगारो बनेर उभिएको उनीहरूको गुनासो छ। धरनामा सहभागी विष्णु उपाध्यायले दृष्टिविहीन नागरिकका लागि घाँसपास, कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु सरकारको दायित्व भएको स्पष्ट पार्नुभयो। उहाँले योग्यताका आधारमा रोजगारी दिन वा हाल गरिरहेको सडक सङ्गीत र मार्केटिङको काम निर्वाध गर्न दिन माग गर्नुभयो। बढ्दो महँगीका कारण हालको मासिक भत्ता अपुग भएको उहाँको भनाइ छ। सरकारले दिने मासिक 2128 रुपियाँ भत्ताले चामल वा ग्यास किन्न पनि नपुग्ने भएकाले सामाजिक सुरक्षा भत्ता बढाएर 20 देखि 30 हजार पुर्याउन उनीहरूले माग गरेका छन्। आन्दोलन समितिका सहसंयोजक पूर्णबहादुर रोकाले सरकारले मागहरू सम्बोधन नगरे अझ सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिँदै वार्ता र संवादका लागि आग्रह गर्नुभएको छ। सिद्धगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटाले पालिकाको न्याय समिति तथा अन्य न्यायिक निकायबाट भएका फैसला र निर्णयहरूको प्रभावकारी कार्यान्वयनका लागि नगर प्रहरीको व्यवस्था अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले न्याय समिति गठन भए पनि पुराना फैसला कार्यान्वयन गर्दै दायित्व पालिकाकै रहेको स्पष्ट पार्नुभयो। प्रमुख प्रशासकीय अधिकृत सापकोटाका अनुसार नगर प्रहरीको व्यवस्था भएमा न्यायिक निर्णयहरूको कार्यान्वयनका साथै पालिकाभित्र हुने सानातिना विवाद तथा सार्वजनिक सरोकारका विषयमा तत्काल परिचालन भई आवश्यक कारबाही अघि बढाउन सहज हुनेछ। नगर प्रहरीको अभावमा यस्ता संवेदनशील र स्थानीय विषयहरूमा अन्य सुरक्षा निकायको प्रतीक्षा गर्नुपर्ने बाध्यता रहेको उहाँले उल्लेख गर्नुभयो। नगर प्रहरी गठन भएमा स्थानीय तहबाटै छिटो, प्रभावकारी र जिम्मेवार ढंगले सेवा प्रवाह गर्न सकिने उहाँको भनाइ छ। प्रमुख प्रशासकीय अधिकृत सापकोटाले सबै सरकारवाला पक्षहरूको आपसी सहकार्य र समन्वयमा नगर प्रहरीको व्यवस्था गर्न सके पालिकाभित्रका विभिन्न प्रशासनिक समस्याहरू समाधान गर्न तथा न्यायिक निर्णयहरूको कार्यान्वयनलाई थप मजबुत र प्रभावकारी बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो। नेपालको राजनीति यति बेला सरकारका निर्णयभन्दा बढी प्रतिपक्षी दलहरूको आन्तरिक गतिविधिका कारण बढी चर्चामा रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र सभापति गगन कुमार थापा र पूर्व सभापति शेरबहादुर देउवा पक्षबीच नेतृत्व र शक्ति सन्तुलनको सङ्घर्ष चर्किएको छ। फरक फरक स्थानमा भएको छुट्टा छुट्टै भेलाहरूले आन्तरिक दूरी बढाएको स्पष्ट पार्छ। सभापति थापा पार्टीमा संरचनागत सुधार, पुस्तान्तरण र वैकल्पिक नेतृत्वको बहसमा हुनुहुन्छ भने देउवा पक्ष स्थापित शक्ति समीकरण जोगाउने रणनीतिमा देखिन्छ। विशेष महाधिवेशनबाट चुनिएका थापालाई स्वीकार गर्न नसक्दा देउबा पक्ष अस्तित्व जोगाउन प्रयासरत छ। आगामी महाधिवेशन नजिकै जाँदा यो गम्भीर पुस्तान्तरणको टकराव अझ गहिरो बन्ने संकेत देखिएको छ। उता विभाजित वामपन्थी शक्तिहरू भने मदन भण्डारी जन्म जयन्तीको अवसरमा फेरि नजिकिने प्रयासमा देखिएका छन्। एमाले र नेकपाका नेताहरूले साझा उद्देश्य र वैचारिक एकताको आवश्यकता औँल्याएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दुई दल मिलाउने मध्यमार्गी साझा अनुहारका रूपमा हेरिएको छ। आगामी निर्वाचन अघि देशले फेरि नयाँ राजनैतिक ध्रुवीकरण देख्न सक्नेछ। भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला मन्त्रालयले कर्मचारी सरुवा प्रक्रियालाई पूर्ण रूपमा डिजिटल माध्यममा रूपान्तरण गर्ने तयारी सुरु गरेको छ। सरुवा प्रणालीलाई पारदर्शी, व्यवस्थित र प्रविधिमैत्री बनाउने उद्देश्यले नयाँ प्रणाली विकासको काम अघि बढाइएको हो। यो प्रणाली कर्मचारीको डिजिटल प्रोफाइल र व्यक्तिगत विवरणमा आधारित हुने कुरा स्पष्ट छ। नयाँ प्रणालीमा आवेदन प्रक्रियाका लागि विशेष फ्ल्यागिङ सिस्टम राखिनेछ, जसले विशेष निगरानी आवश्यक पर्ने आवेदन सहजै छुट्याउनेछ। कर्मचारीहरूले आफ्नो आवेदन कुन चरणमा पुगेको छ भन्ने जानकारी अनलाइनबाटै ट्र्याक गर्न सक्नेछन्। सरुवा सम्बन्धी निर्णय र विवरणहरू मन्त्रालयको आधिकारिक वेबसाइटमा 24 घण्टाभित्र स्वचालित रूपमा सार्वजनिक गर्ने व्यवस्था मिलाइने मन्त्रालयले जनाएको छ। मन्त्री प्रतिभा रावलले सरकारी प्रशासनलाई पारदर्शी, उत्तरदायी र प्रविधिमा आधारित बनाउने नीति अनुसार यो प्रणाली ल्याइएको बताउनु भएको छ। प्रणाली कार्यान्वयनपछि सरुवा प्रक्रियामा हुने प्रशासनिक ढिलाइ कम हुने र पारदर्शिता बढ्ने विश्वास गरिएको छ। यसले सरुवा प्रक्रियालाई थप सहज, सुरक्षित र विश्वासयोग्य बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। टेरामक्स प्रविधि खरिदमा भएको भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री मोहनबहादुर बस्नेतसहित 16 जना विरुद्ध दायर मुद्दामा विशेष अदालतमा सुनवाई सुरु भएको छ। न्यायाधीशहरू हेमन्त रावल, दिल्लीरत्न श्रेष्ठ र उमेश कोइरालाको संयुक्त इजलासमा उक्त मुद्दाको सुनवाई सुरु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा जोडिएकाहरू विरुद्ध 3 खर्ब 51 करोड रुपियाँ बिगो मागदाबी गर्दै मुद्दा दायर गरेको थियो। पूर्व मन्त्री बस्नेतमाथि कुनै अध्ययन बिना नै सोझै आफ्नै प्रस्तावमा नेपाल दूरसञ्चार प्राधिकरण मार्फत कल मनिटरिङ प्रणाली खरिद गर्ने निर्णय गराएको आरोप छ। प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झाले कानुनी पूर्वाधार तयार नभएको अवस्थामा नागरिकको कल र डेटामा पहुँच पुग्ने गरी बदनियतपूर्ण ढंगले खरिदको निर्णय गराएको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। अदालतको आदेश बिना व्यक्तिको कल डिटेल रेकर्डमा पहुँच नदिनु भन्ने सर्वोच्चको निर्देशात्मक आदेश विपरीत निर्णय प्रक्रियामा संलग्न भएको आरोप प्राधिकरणका तत्कालीन सदस्यहरू धनराज ग्याउली र टीकाराम प्रसाद उप्रेतीमाथि छ। बोर्डका दुई विज्ञ सदस्य अनुपस्थित रहँदा समेत दबाव र मिलेमतमा यो खरिद निर्णय गरिएको दावी अख्तियारले गरेको छ। राहदानी विभागमा राहदानीको मौजात रित्तिँदै गएपछि गम्भीर सङ्कट आउने जोखिम बढेको छ। हाल विभागसँग करिब 33,000 राहदानी मात्र बाँकी छ, जसले दैनिक 5,000 दरले वितरण गर्दा अबको एक हप्ता मात्र धान्न सक्छ। मौजदात सकिनु अघि नै ठेक्का पाएको जर्मन कम्पनी भेरिडोसले नयाँ राहदानी उपलब्ध गराउनेमा अधिकारीहरू विश्वस्त देखिन्छन्। मौजदात सकिएपछि कम्पनीले समयमै राहदानी दिन नसके के गर्ने भन्ने विषयमा विभागसँग कुनै वैकल्पिक योजना छैन। छपाईमा चरम ढिलाइ भएपछि प्रधानमन्त्री बालेन शाहको सचिवालयले सम्झौता रद्द गर्न चाहेको छ, तर परराष्ट्र मन्त्रालयले भने आगामी साउन 3 गतेको अन्तिम समयसीमासम्म पर्खन विभागलाई कडा निर्देशन दिएको कुरा स्पष्ट छ। विभागले गत साउनमा 64 लाख राहदानी छपाईका लागि जर्मन कम्पनीहरूसँग 7.5 अर्बको ठेक्का सम्झौता गरेको थियो। यसै ठेक्का प्रक्रियामा अनियमितता भएको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन महानिर्देशकसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। कम्पनीको लापरवाहीका कारण राहदानी वितरण ठप्प हुने अवस्था सिर्जना भएको छ। त्रिभुवन विश्वविद्यालयका दुई प्रमुख निकायबीच क्याम्पसहरूबाट दलीय विद्यार्थी संगठनको संरचना हटाउने विषयमा मतभिन्नता देखिएको छ। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले 60 दिनभित्र दलीय विद्यार्थी संगठनका सबै संरचना हटाउन निर्देशन जारी गरेको छ। तर रजिस्ट्रार कार्यालयले भने विश्वविद्यालय अनुदान आयोगलाई विवरण बुझाउँदै दलीय संगठनलाई कुनै आधिकारिक संरचना उपयोग गर्न नदिएको स्पष्ट पारेको छ। रजिस्ट्रार कार्यालयले त्रिवी ऐन र नियम बमोजिम क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन मात्र रहेको जनाएको छ। उता निर्देशनालयले शिक्षा मन्त्रालय र अनुदान आयोगको पत्रका आधारमा राजनीतिक हस्तक्षेप अन्त्य गर्न र शैक्षिक गुणस्तर सुधार्न यो कदम चालिएको उल्लेख गरेको छ। दलीय संरचना हटाएर 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट नामक नयाँ संयन्त्र विकास गरिने पत्रमा भनिएको छ। यसैबीच यो पत्राचारप्रति स्वतन्त्र विद्यार्थी युनियन र संयुक्त विद्यार्थी संगठनहरूले कडा आपत्ति जनाएका छन्। उनीहरूले यस निर्णयलाई विश्वविद्यालयले सरकारको छाया बनाउने प्रयास र लोकतान्त्रिक अधिकारमाथिको हस्तक्षेप भन्दै विरोध गरेका छन्। त्रिवीको ऐन अनुसार सोभियो सभापतिहरू त्रिवी सभाको सदस्य रहने व्यवस्था भए पनि नयाँ संयन्त्रको घोषणाले विवाद र मतभिन्नता अझ बढाएको देखिन्छ। भारतीय चिया बोर्डको अवरोधका कारण 2 महिनादेखि ठप्प रहेको नेपाली चियाको निर्यात उच्च तहको कूटनीतिक पहलपछि पुनः सुरु भएको छ। भारतीय खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरणले परीक्षण प्रणाली खुकुलो बनाएपछि पूर्वी नाका काँकडभिट्टा हुँदै चिया बोकेका गाडीहरू भारततर्फ जान थालेका छन्। लामो अवरोधले गर्दा इलामका उद्योगहरूमा मात्रै करिब 12 लाख किलो अर्थोडक्स चिया थन्किएको थियो। प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष चासो र हस्तक्षेपपछि नाका सहज भएको नेपाल चिया उत्पादक संघले जनाएको छ। नयाँ व्यवस्था अनुसार अब हरेक 5वटा चियाका गाडीमध्ये एउटाको मात्र नमुना परीक्षण गरिने भएसँगै व्यवसायीले ठूलो राहत महसुस गरेका छन्। विगतमा 100% गाडीको अनिवार्य परीक्षण गर्नुपर्ने झन्झटिलो नियमका कारण नेपालका चिया उद्योगहरू पूर्ण रूपमा बन्द हुने अवस्थामा पुगेका थिए। निकासीको ढोका खुलेसँगै भारतीय खरिदकर्ताहरूले धमाधम नयाँ अर्डर पठाउन र चासो देखाउन थालेका छन्। हाल पहाडमा उत्पादित अर्थोडक्स चिया भारत जान थालेको छ भने तराईको सिटिसी चियाको कारोबार सम्झौता हुन बाँकी छ। पानी ट्याङ्की भन्सारमा ल्याब नहुँदा नमुना परीक्षणका लागि कोलकाता पठाउनुपर्ने बाध्यता रहे पनि अहिलेलाई निर्यात सहज रूपमा अघि बढेको छ। नेपाली भूमिमा पुस्तौदेखि बसेर माटोको रक्षा गरिरहेका पश्चिम नवलपरासीको सुस्ताका स्थानीय बासिन्दाहरू लालपूर्जा र नागरिकता माग गर्दै काठमाडौँ आइपुगेका छन्। आफ्नै देशमा शरणार्थी जस्तै जीवन बिताउनु परेको भन्दै पीडित सुस्तावासीहरूले आजदेखि माइतीघर मण्डलामा शान्तिपूर्ण धरना सुरु गरेका छन्। उनीहरूले राज्यबाट पाउनुपर्ने आधारभूत अधिकार र थाथोलोको सुरक्षाको ग्यारेन्टी गर्न सरकारसँग जोरदार माग गरेका छन्। नेपाल र भारतबीचको सीमा विवादका विषयमा प्रधानमन्त्री र मन्त्री स्तरबाट आएका राजनीतिक अभिव्यक्तिका कारण सीमा क्षेत्रमा तनाव बढेको सुस्तावासीको भनाइ छ। उक्त वक्तव्यका कारण सीमामा तैनात भारतीय सुरक्षाकर्मी एसएसबीबाट थप दुःख, शास्ति र मानसिक तनाव झेल्नु परेको गुनासो उनीहरूले गरेका छन्। राज्य स्तरका छलफलको प्रत्यक्ष असर आफूहरूले भोग्नु परेकाले स्थानीय समाधानका लागि दबाब दिन काठमाडौँ आउनु परेको उनीहरूले बताउँछन्। आन्दोलनकारीहरूले सुस्ता क्षेत्रमा बसोबास गर्ने योग्य नेपाली नागरिकलाई तत्काल नागरिकता प्रदान गर्न र भोगचलन गरिरहेको जमिनको वैधानिक स्वामित्व अर्थात् लालपूर्जा हस्तान्तरण गर्नुपर्ने मुख्य माग गरेका छन्। पुस्तौदेखि सीमा सुरक्षा गर्दा उल्टै ज्यादती सहनु परेको पीडा पोख्दै उनीहरूले नेपाली नागरिकमाथि हुने भारतीय सुरक्षाकर्मीको थिचोमिचो स्थायी रूपमा बन्द गराउन सरकारले तत्काल ठोस कूटनीतिक पहल गर्नुपर्ने माग समेत गरेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रथम महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका सदस्यहरूको अद्यावधिक अन्तिम नावली सार्वजनिक गर्दै प्राविधिक त्रुटि सच्याएको जनाएको छ। रासोपाको केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको संसदीय सूचीमा पूजा बास्तोला र ध्रुव कुमार थापा मगरलाई केन्द्रीय सदस्यमा निर्वाचित घोषणा गरिएको छ। यससँगै यसअघि निर्वाचित भनिएको सोम शर्मा र कृष्णमान श्रेष्ठ केन्द्रीय समितिबाट बाहिरिनु भएको छ। प्रादेशिक भूगोलतर्फ गण्डकी प्रदेशको मत परिणाममा त्रुटि भएको आयोगले स्वीकार गरेको छ। मत परिणामको पुनः परीक्षण गर्दा पूजा बास्तोला निर्वाचित हुनुपर्नेमा गल्तीवश सोम शर्मालाई विजयी घोषणा गरिएको पाइएकोले बास्तोलालाई निर्वाचित गरिएको आयोगले जनाएको छ। आफूभन्दा कम मत प्राप्त उम्मेद्वारलाई विजयी घोषणा गरिएको भन्दै पूजा बास्तोलाले मतगणनामा गडबडी भएको भन्दै निर्वाचन आयोगमा उजुरी दिनुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको कडा निर्देशनपछि वर्षौंदेखि उठ्न नसकेको औद्योगिक क्षेत्रको झण्डै 42 करोड रुपियाँ भन्दा बढी भाडा बक्यौता 2 साताभित्रै असुल भएको छ। लामो समयदेखि भाडा तिर्न आनाकानी गरिरहेका उद्योग तथा कार्यालयहरूबाट तत्काल बक्यौता उठाउन औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई निर्देशन दिएको थियो। सोही निर्देशनपछि हालसम्म 42 करोड 54 लाख 38 हजार रुपियाँ बक्यौता रकम सङ्कलन भएको लिमिटेडले जनाएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका महाप्रबन्धक पदम ओलीका अनुसार विक्रमसम्म 2045 सालदेखि नै केही उद्योगहरूले भाडा तिर्न बाँकी राखेका थिए। केही दिन अघि 635 उद्योग तथा कार्यालयलाई भाडा बुझाउन सार्वजनिक सूचना जारी गरिएपछि अधिकांश उद्योगहरूले धमाधम बक्यौता चुक्ता गरेका छन्। तोकिएको समयभित्र भाडा भुक्तानी नगर्ने उद्योगहरूको विद्युत लाइन काट्ने मन्त्री यादवले निर्देशन दिएसँगै लिमिटेडले कडा कदम चालेको हो। सुरुवातमै 200 भन्दा बढी उद्योगको विद्युत लाइन काटिएको थियो। ती उद्योगहरूले बक्यौता तिरेपछि पुनः लाइन जोडिएको छ। अझै भाडा तिर्न बाँकी रहेका 45वटा कम्पनीको विद्युत लाइन काटिएको महाप्रबन्धक ओलीले जानकारी दिनुभयो। मन्त्री यादवले ती उद्योगहरूको सम्पूर्ण बक्यौता चुक्ता नभएसम्म लाइन पुनः नजोड्न स्पष्ट निर्देशन दिनुभएको छ। बाह्य दबावका चुनौती भए पनि मन्त्रीको निर्देशनले छोटो समयमै सफलता मिलेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रकृति संरक्षण कोषमा सरकारले 3 जना प्रख्यात अन्तर्राष्ट्रिय विज्ञ व्यक्तित्वहरूलाई सदस्यमा मनोनयन गरेको छ। कोषका अध्यक्ष एवं कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कोषको ऐनमा भएको प्रावधान अनुसार बेलायतका लर्ड क्यामोस विलियम स्टोनर, विश्वविख्यात वन्यजन्तु विज्ञ डाक्टर एरिक डाइनस्टाइन र अस्ट्रेलियन प्राध्यापक बिन्डी राइटलाई मनोनित गर्नुभएको हो। यस मनोनयनले संस्थाको अन्तर्राष्ट्रिय साख अभिवृद्धि गर्न र वैज्ञानिक संरक्षणलाई थप गति दिन मद्दत पुग्ने विश्वास लिएको छ। मनोनित सदस्यमध्ये बेलायतको युके नेपाल ट्रस्टका अध्यक्ष लर्ड क्यामोस र डाक्टर एरिक नेपालको संरक्षण इतिहाससँग नजिकबाट जोडिनु भएको छ। लर्ड क्यामोसको परिवारले ब्रिटिस परोपकारी माध्यमबाट नेपालको जैविक विविधतामा योगदान पुर्याउँदै आएको छ भने डाक्टर एरिकले चितवनमा गैंडा र बाघबारे ऐतिहासिक अनुसन्धान गर्नुका साथै तराई आर्क ल्यान्डस्केपको अवधारणा कोर्नु भएको थियो। त्यस्तै अस्ट्रेलियाको फेडरेसन युनिभर्सिटीकी डिन प्राध्यापक डाक्टर बिन्डी राइटले नेपालमा सालक संरक्षण र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा प्राज्ञिक सहकार्य गर्दै आउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले वनमन्त्री कोषको अध्यक्षको जिम्मेवारी दिएपछि मन्त्री चौधरीले संस्थाको गरिमा उकास्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 4 दशक लामो इतिहास बोकेको कोषले समुदायमा आधारित संरक्षणमा विश्वमै उदाहरणीय काम गरेको छ। मनोनित विज्ञहरूले कोषको नीतिगत र नैतिक उन्नयनमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। साथै मन्त्री चौधरीले चाँडै नै कोषको कर्मचारी प्रशासन सम्बन्धी विनियमावली संशोधन गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। विशेष अदालतले ई पासपोर्ट सवाई अनियमितता प्रकरणमा पक्राउ परेका 5 जनासँग धरौटी माग गर्दै रिहा गर्न आदेश दिएको छ। अदालतले आइतबारको सुनवाईपछि राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्यालसहित 5 जना आरोपीहरूलाई धरौटीमा छाड्न आदेश दिएको हो। अदालतले तत्कालीन महानिर्देशक तीर्थराज अर्याल र जर्मन कम्पनीका नेपाल प्रतिनिधि मण्डलका फणिन्द्रराज मल्लसँग जनही 5-5 लाख तथा सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीसँग 4 लाख रुपियाँ धरौटी माग गरेको छ। त्यस्तै पूर्व शाखा अधिकृत सोमेश थापा र कम्प्युटर इन्जिनियर विपिन प्रसाईसँग जनही 3-3 लाख रुपियाँ धरौटी तोकिएको छ। यसै प्रकरणमा मुछिएका विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र परराष्ट्र मन्त्रालयका कानुन उपसचिव राजाराम दाहाललाई भने अदालतले धरौटी नलिई साधारण तारिकमा छाड्ने आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट खरिद प्रक्रियामा अरबौं रुपियाँ भ्रष्टाचार भएको दावीसहित 18 जना र 2 विदेशी कम्पनीहरू विरुद्ध मुद्दा दायर गरेको थियो। त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्था आईओएमका एमबीबीएस तथा बीडीएस अध्ययनरत विद्यार्थीहरूले परीक्षा प्रणाली सुधारको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले पुरानो परीक्षा प्रणालीमा तत्काल परिवर्तन गर्नुपर्ने माग अघि सारेका छन्। विद्यार्थीहरूले ब्याच ड्रप व्यवस्था हटाउन, वस्तुगत र विषयगत दुवै प्रकारका प्रश्न समावेश गर्न तथा परीक्षालाई थप न्यायपूर्ण र व्यवस्थित बनाउन माग गरेका छन्। उनीहरूले अध्ययनको अधिकार सुनिश्चित गर्न सम्बन्धित निकायसँग शीघ्र आवश्यक सुधार गर्न आग्रह समेत गरेका छन्। दृष्टिविहीन व्यवसायीहरू विगत 9 दिनदेखि सडकमा व्यवसाय गर्न नपाएको विरोधमा माइतीघरमा धरनामा बसेका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका उनीहरू सरकारले व्यवसाय गर्न नदिएको कारण धरनामा बस्नु परेको बताउँछन्। उनीहरूले उचित व्यवस्थापन गर्नुपर्ने वा व्यवसायलाई निरन्तरता दिन पाउनुपर्ने माग गरेका छन्। सरकारले व्यवस्था गर्दा पनि जीविकोपार्जन गरिरहेको अवस्थामा फेरि तगारो बनेको उनीहरूको गुनासो छ। धरनामा सहभागी विष्णु उपाध्यायले दृष्टिविहीनको गाँसबास, कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु सरकारको दायित्व भएको बताउनुभयो। उनीहरूले सम्मानजनक व्यवस्थापन, रोजगारीको अवसर वा स्वरोजगार र सडक सङ्गीत गर्न दिन माग गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी कटौती गरेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि निगमले असार 17 गते मध्यरातिदेखि लागू हुने गरी नयाँ मूल्य निर्धारण गरेको हो। नयाँ खरिद मूल्य अनुसार पेट्रोल प्रति लिटर 20 रुपियाँ र डिजेल प्रति लिटर 30 रुपियाँले सस्तो भएको निगमले जनाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपियाँले घटेको छ। यस्तै अन्तर्राष्ट्रिय हवाई इन्धनको काठमाडौँका लागि बिक्री मूल्य प्रति किलो लिटर 265 अमेरिकी डलरले घटाइएको छ। पोखरा र भैरवका लागि भने ब्रेकइभन बिन्दुमा बिक्री मूल्य कायम गरिएको र यो निर्णयले उपभोक्तालाई ठूलो राहत मिल्ने निगमको भनाइ छ। मोरङ र सुनसरीबाट लागु औषध ब्राउन सुगरको खरिद बिक्रीमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। विराटनगरबाट 29 ग्राम ब्राउन सुगर सहित भारतीय नागरिक चञ्चल सिकदार पक्राउ परेका हुन्। चेक जाँचका क्रममा उनले टिफिन बट्टामा लुकाएको लागु औषध फेला परेको मोरङ प्रहरी प्रवक्ता डीएसपी महेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। सिकदारको बयानका आधारमा लागु औषध खरिद गर्न आएका जुम्लाका तेज रावललाई सुनसरीको भन्टाबारीबाट पक्राउ गरिएको छ। रावलको साथबाट 4,71,000 रुपियाँ नगद र एउटा मोटरसाइकल बरामद भएको छ। पक्राउ परेका दुवैजनालाई इलाका प्रहरी कार्यालय रानीमा राखी लागु औषध ऐन अन्तर्गत थप अनुसन्धान अघि बढाइएको छ। बारा, कैलाली, बर्दिया र भक्तपुरबाट अवैध लागु औषध सहित प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। बाराबाट 360 ग्राम गाँजा सहित बच्ची शाह, कैलालीबाट खैरो हेरोइनसहित अभिषेक शर्मा र बर्दियाबाट ब्राउन सुगर सहित अजय सुनार समातिएका छन्। भक्तपुर र काभ्रेबाट 6700 ट्याब्लेट ट्रामाडोल सहित ग्रीष्म राई, सहकुल बनिया र राज थापा पक्राउ परे। यस्तै मोरङबाट 2 ग्राम 510 मिलिग्राम ब्राउन सुगर सहित प्रदीप मण्डल र कास्कीबाट टापिन्डाडोल तथा नगद सहित विशाल भुजेल पक्राउ परे। कास्कीकै पृथ्वीचोकबाट कृष्णबहादुर विक, पर्साबाट 10 केजी गाँजासहित मनोहर सहनी र सिराहाबाट 14 केजी गाँजासहित जोगिन्द्र शाह पक्राउ परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। नेपाली बजारमा आज मंगलबार सुन चाँदीको भाउमा उल्लेख्य गिरावट आएको छ। सोमबार तोलामा 1400 रुपियाँले घटेको सुनको भाउ यस दिन प्रति तोला 4500 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 2,77,900 रुपियाँमा किनबेच भइरहेको छ। सोमबार सुन प्रति तोला 2,82,400 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 2500 रुपियाँले घटेको छ। सोमबार प्रति तोला 4310 रुपियाँमा कारोबार भएको चाँदी यस दिन तोलामा 4285 रुपियाँमा किनबेच भइरहेको छ।
नेप्से परिसूचक 24.63 अङ्कले घटेर 2608 अङ्कमा कायम भएसँगै शेयर बजार 6 महिना यताकै न्यून बिन्दुमा झरेको छ। बजारमा लगातार सातौं दिन गिरावट आउँदा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेर 3 अर्ब 25 करोड रुपियाँ पुगेको छ। यस दिन 365वटा धितोपत्रको 87,37,392 किता सेयर किनबेच भएको हो। मंगलबार 235 कम्पनीको मूल्य घट्दा 35 कम्पनीको मात्र मूल्यमा वृद्धि भएको छ भने 5 कम्पनीको मूल्य स्थिर रह्यो। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये सबै समूहको परिसूचक घट्दा समग्र नेप्से घटेको हो। स्नो रिभर्सको मूल्य सर्वाधिक बढ्यो भने टक्सार पिखुवा खोला हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै घट्यो। नेपालका लागि आधिकारिक विक्रेता सुवासना इन्टरनेसनल प्रालीले चिनिया ब्रान्ड एजनका खेल सामग्री मंगलबार लन्च गरेको छ। लाजिमपाटमा आयोजित कार्यक्रममा एजनकी प्रोपाइटर ली मेङ, मार्केटिङ हेड जेनी र सुवासनाका प्रबन्ध निर्देशक सुशील श्रेष्ठले संयुक्त रूपमा basketball, volleyball, football, table tennis र पिकल बल जस्ता सामग्री सार्वजनिक गर्नुभयो। विगत 3 वर्षदेखि वितरण हुँदै आएका यी सामग्री आधिकारिक रूपमा पहिलो पटक लन्च गरिएको प्रबन्ध निर्देशक श्रेष्ठले बताउनुभयो। मफसलका प्रमुख सहरहरूबाट राम्रो प्रतिक्रिया आएको र उपत्यकामा गो स्पोर्ट्स, स्पोर्ट्स जोन र फ्रेन्च स्पोर्ट्स सेन्टर गरी 3वटा आउटलेट मार्फत एजनका गुणस्तरीय खेल सामग्री बिक्री भइरहेका कम्पनीले जनाएको छ। अमेरिकाको डलास स्टेडियममा आइभरी कोस्टलाई 2-1 गोल अन्तरले पराजित गर्दै नर्वे फिफा विश्वकप 2026को प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नर्वेका लागि एन्टोनियो नुसाले 39औं मिनेटमा र एर्लिङ हालान्डले 86औं मिनेटमा निर्णायक गोल गर्नुभयो। आइभरी कोस्टका अमाद डियालोले 74औं मिनेटमा एक गोल फर्काए पनि टोलीलाई जिताउन सक्नु भएन। सन् 1998 पछि पहिलोपटक फिफा विश्वकपको अन्तिम 16मा स्थान बनाउन सफल नर्वेले बल पोसेसनमा समेत उत्कृष्ट प्रदर्शन गरेको थियो। तेस्रो पटक प्री क्वार्टर फाइनल यात्रा तय गरेको नर्वेले अब क्वार्टर फाइनल प्रवेशका लागि 5 पटकको विश्व विजेता ब्राजिलसँग प्रतिस्पर्धा गर्ने खेल तालिका रहेको आयोजकले जनाएको छ। फिफा विश्वकप 2026को राउन्ड अफ 32मा साबिक उपविजेता फ्रान्स र स्विडेनबीच न्युयोर्क न्यू जर्सी रङ्गशालामा ऐतिहासिक खेल हुँदैछ। फ्रान्स समूह चरणमा सेनेगल, इराक र नर्वेमाथि सहज जित निकाल्दै नकआउट चरणमा प्रवेश गरेको हो। समूह चरणमा कुल 10 गोल गरेको फ्रान्स बलियो दावेदारको रूपमा मैदान उत्रिँदैछ। अर्कातर्फ नेदरल्यान्डसँग पराजित भए पनि ट्युनिसियालाई हराउँदै र जापानसँग बराबरी खेल्दै स्विडेन उत्कृष्ट तेस्रो टोलीका रूपमा नकआउटमा पुगेको हो। फ्रान्सेली टोलीको प्रमुख खम्बाका रूपमा 4-4 गोल गरेका क्लेम एम्बापे र उस्मान डेम्बेले छन्। विगतका 23 भेटमध्ये फ्रान्सले 12 र स्विडेनले 6 खेल जितिसकेका छन् भने यो खेलको विजेता प्री क्वार्टर फाइनल पुग्नेछ। नेपाल सरकारले पवित्र रमजान 1447 हिजरीको अवसरमा 33 जना नेपाली कैदीबन्दीलाई शाही आम माफी प्रदान गरेकोमा साउदी अरब सरकारप्रति कृतज्ञता व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार यो उदार कदमले नेपाल र साउदी अरबबीच विद्यमान दीर्घकालीन मित्रता, सद्भाव तथा सौहार्दपूर्ण द्वैपक्षीय सम्बन्धको प्रतिबिम्बका रूपमा उच्च मूल्याङ्कन गरिएको छ। यो आम माफी रियाद स्थित नेपाली दूतावास मार्फत नेपाल सरकारले गरेको विशेष अनुरोध पश्चात प्रदान गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा आम माफी पाएका ती नेपाली कैदीबन्दीहरू साउदी अरबको आवश्यक कानुनी प्रक्रिया पूरा भएपछि तुरन्त नेपाल फर्किने उल्लेख गर्दै साउदी सरकारको प्रशंसा गरिएको छ। युरोपमा तीव्र गर्मीको लहरका कारण बुधबार 9 करोड 50 लाखभन्दा बढी मानिसले 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रमको सामना गर्ने अनुमान गरिएको छ। मंगलबार 13 करोडभन्दा बढी मानिस प्रभावित भएका थिए। ग्रीष्मयामको सुरुवातमै यस्तो असामान्य उच्च तापक्रमले अत्याधिक मृत्यु, विद्यालय बन्द तथा बाहिरी गतिविधि रद्द गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। वैज्ञानिकहरूका अनुसार जलवायु परिवर्तन नभएको भए जुन महिनामा यति तीव्र गर्मी आउनु लगभग असम्भव हुने थियो। यो लहरबाट मुख्य रूपमा Hungary, Slovakia, Romania, Ukraine, Spain र इटाली प्रभावित भएका छन्। एएफपीले जर्मनीको मौसम पूर्वानुमान र जनघनत्व सम्बन्धी तथ्याङ्कका आधारमा यो डरलाग्दो विश्लेषण तयार पारेको जनाएको छ। अमेरिकी सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको अधिकारलाई थप विस्तार गर्ने फैसला सुनाएको छ। अदालतले 6-3 को बहुमतबाट अब राष्ट्रपतिले अधिकांश स्वतन्त्र सङ्घीय एजेन्सीका प्रमुखहरूलाई कुनै विशेष कारण नबताई पदबाट हटाउन सक्ने निर्णय गरेको हो। यो फैसलाले सन् 1935 को हम्फ्रिज एक्सेक्युटर बनाम युनाइटेड स्टेट्स मुद्दामा स्थापित 91 वर्ष पुरानो ऐतिहासिक नजिरलाई उल्टाएको छ। यो फैसलाले फेडरल ट्रेड कमिसन FTC की पूर्व सदस्य रेबेका स्लाटरसँग सम्बन्धित मुद्दामा आएको हो, जसलाई ट्रम्पले पदबाट हटाएका थिए। फैसलापछि प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले यसलाई राष्ट्रपति अधिकारका लागि इतिहासकै सबैभन्दा महत्त्वपूर्ण जित र गौरवको विषय भएको बताउनु भएको छ। अदालतले केन्द्रीय बैंक फेडरल रिजर्भलाई भने यस ऐतिहासिक निर्णयबाट अलग राखेको छ।
इरानले संयुक्त राज्य अमेरिकासँग आगामी दिनमा कुनै पनि स्तरमा प्रत्यक्ष वार्ता नहुने स्पष्ट पार्दै अमेरिकी दाबीलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले तेहरानले नयाँ राजनीतिक वार्ता सुरु गर्नुको सट्टा विद्यमान सम्झौताको प्राविधिक कार्यान्वयनलाई प्राथमिकता दिएको बताउनुभयो। सम्झौता अनुगमन र सम्पत्ति व्यवस्थापनका लागि इरानी विशेषज्ञ टोली कतारको दोहा जाने उहाँले घोषणा गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको अनुरोधमा दोहामा उच्चस्तरीय कूटनीतिक वार्ता हुन लागेको घोषणा गरेपछि इरानको यस्तो प्रतिक्रिया आएको हो। इरानले अमेरिकी अधिकारीहरूको कतार भ्रमण आफ्नो टोलीको कार्यभारसँग असम्बन्धित रहेको बताएको छ। यद्यपि इरानका राष्ट्रपति मसुद पेजेस्कियनले आपसी समझदारी दुईतर्फी मार्ग भएको उल्लेख गर्दै अमेरिकाले सम्झौता पालना गरे आफूहरू पनि प्रतिबद्ध रहने स्पष्ट पार्नुभयो। आजका लागि अन्तिम समाचार। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाद्वारा प्रकाशित उपग्रह तथ्याङ्कको प्रारम्भिक मूल्याङ्कन अनुसार गत हप्ता भेनेजुएलामा आएका शक्तिशाली दुईवटा भूकम्पका कारण 58,000 भन्दा बढी भवनहरू क्षतिग्रस्त भएका छन्। भेनेजुएलामा गत हप्ता 7.2 र 7.5 म्याग्निच्युडको विनाशकारी भूकम्प गएको थियो। उक्त भूकम्पमा परी हालसम्म 1700 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने हजारौं नागरिक अझै बेपत्ता छन्। ओरेगन स्टेट युनिभर्सिटीका अनुसन्धानकर्ता कोरी सेर जामुन भान डेन होकका अनुसार जुन 25मा युरोपेली अन्तरिक्ष एजेन्सीको सेन्टिनेल 1 उपग्रहबाट सङ्कलन गरिएको राडार तथ्याङ्कका आधारमा प्रभावित क्षेत्रका 58,870 भवनहरू क्षतिग्रस्त देखिएका हुन्। नासाले यो उपग्रह तथ्याङ्कले जमिनमा खटिएका उद्धार टोलीहरूलाई प्रभावकारी मूल्याङ्कन गर्न र राहत प्रयासहरूलाई मार्गदर्शन गर्न महत्त्वपूर्ण मद्दत पुर्याएको जनाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।